हेलो एभ्रिवान, नमस्ते। टासी दिदीले फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। अनि I hope सबैजना आरामै हुनुहुन्छ होला। अनि आज पनि मैले एउटा नयाँ भिडियोको साथमा आइसकेको छु हैन। अनि अहिले चाहिँ हामी पनि के भन्नु, हामी यहाँनिर पछाडि पनि छ मेरो बडीगार्ड, खै देखिरहेछ। सो म र मेरो बडीगार्ड चाहिँ गोठालो गएर आएको। अनि गोठालो गएर पनि यसरी खाली आउनु पाउने त कहाँ छ र साथीहरू, यसरी भारी बोकेर आउनु पर्ने छ। तलदेखि साथीहरू उकालोमा सुँगुरको चारो बोकेर आएको, 2 घन्टा हुन आँट्यो साथीहरू हिँडेको, घर पुगेको छैन साथीहरू, भोकले त साथीहरू। र भए पनि यसो भिडियो गर्ने जाँगर चला आज चाहिँ कहाँदेखि, अनि त्यही भएर भिडियो पनि गर्न थालेको। अनि त्यही हो, नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ घाम लाग्ने ठाउँमा आयो, यो घाम लाग्ने ठाउँमा आएपछि मेरो अनुहार देखाएर कामै छैन। यहाँ बरु मेरो छाया हेर्नुहोस् साथीहरू, आयो मेरो छाया, अनुहार हेरेको र यो छाया हेरेको एउटै हो। अनुहार पनि कुन त गतिको छ र होइन, त्यही छाया हेर्दै हिँड्नु होला। अनि साथीहरू यसरी चलिरहेछ है मेरो जिन्दगी चाहिँ। त्यही भएर पनि खासै अब भ्लगहरू डेली गर्नु पाएको छैन। अनि अब बेला मौकामा साइत निकाल्दै भिडियो गरिरहेको छु। अनि तपाईँहरूले माया मारिसक्नुभयो जस्तो छ होइन। मेरो चाहिँ घरि चाहिँ कहिलेकाहीँ चाहिँ अलि हो कि जस्तो भ्युज आउँछ, 100-150 पुग्दाखेरि पनि म साथीहरू खुसीले सगरमाथा चढे जस्तै लाग्छ कि। आजभोलि त साथीहरू 50 पुग्नुलाई यति गाह्रो पर्छ कि 50 कट्यो भने पनि भ्युज आयो भनेर भन्ने दिन पनि आएको छ होइन। पहिला पनि त्यस्तै हो, तर बिचमा एक दुईवटा भिडियो चाहिँ अलिक 100, 150, 200 पुगेर चाहिँ म निकै हो कि युट्युबर नै पो भएँ कि भन्ने जस्तो लागेको थियो कि, तर त्यो पनि 2-4 दिनको भ्रम मात्रै रहेछ। अनि त्यही हो, यहाँ स्कुले बालबालिकाहरू तपाईँहरू, अनि म चाहिँ यहाँनिर एक्लै बोल्दै आएको देखेर बालबच्चाहरू अलि खुस्किएकै मान्छे भयो कि भनेर हेरेँ होइन। अनि त्यही हो, मेरो कुराकानी कता पुग्यो पुग्यो नि, मरिगएँ। अनि यहाँबाट देखिने तपाईँहरूलाई यस्तो यहाँबाट देखिने भ्यू देखाउँछु। पाथिभरा माता हाम्रो घरदेखि यता देखिन्थ्यो, यहाँबाट यता देखिन्छ साथीहरू। हेर्नु यता यता, के गर्नु, बाटोमा भ्लग बनाउने वातावरण पनि छैन, मान्छे आउँछ र अलिक गाह्रो गाह्रो छ साथीहरू। हाम्रो चाहिँ हाम्रो घरदेखि यता देखिन्छ पाथिभरा, यहाँबाट यता देखिन्छ। म कहाँ छु भन्ने कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, म कहाँ छु, कुन दुनियाँमा छु। अनि के गर्नु हौ साथीहरू, बिहान जुरुक्क उठ्यो, भात तिहुन बनायो, खायो, कुद्यो साथीहरू हतार हतार गरेर। अनि त्यहाँदेखि फेरि दिनभरि करायो करायो, बाख्रा बस्तुसँग हल्ला गऱ्यो। अनि बेलुका 3-4 बजी यसरी डोको बोकेर उकालो चढ्नुपर्ने हुन्छ मेरो चाहिँ दैनिकी। अनि त्यही भएर पनि के गर्नु, अब घरमा गएर पनि बसी खानु पाउँदैन, नानी रुन्छ एकातिर। अनि यस्तो घरहरू अब हरिबिजोग भइरहेको हुन्छ, भरे म तपाईँहरूलाई देखाइहाल्छु। अनि साथीहरू म घरमा पुगेर भिडियो बनाउँछु भनेर सोचेको थिएँ कि फोन त 1% भएछ। अनि अब घर पुग्दा मेरो फोनले दम तोडिसक्छ, त्यही भएर अहिले नै भनिदिएको। अब भिडियो अब आजको लागि कन्टिन्यू, भोलि बिहानदेखि म फेरि कन्टिन्यू गर्छु। आजको लागि चाहिँ यति नै होला। अनि साथीहरू मेरो यहाँ घाँटीमा नि साथीहरू बेला बेलामा देख्नुहुन्छ नि, यहाँनिर यसो एउटा माला झुन्ड्याउँछु नि, त्यो माला चाहिँ साथीहरू सुनको भए त त्यस्तो हुँदैन थियो होला। बजारे 100-150मा किनेर लाउँछु कि रहर लागेर चिल्लाएर के भन्नु र साथीहरू, कसलाई सुनाउनु र मेरो व्यथा। अब सुनको लाउनु पाए त चिलाउँदैन थियो होला होइन, बजारे भएर हो कि चिलाएर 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 यस्तो चिलाएर अनि फुकालिरहेको। कहिलेकाहीँ यसो रहर लाग्दाखेरि चाहिँ झुन्डाउँछु होइन। अनि अहिले चाहिँ फेरि चिलाएर फेरि खोलेर राखेको। अनि यहाँ कान पनि हेर्नुहोस् साथीहरू, अब सुन लाउने औकात छैन, अब यस्तो लाउँदाखेरि यहाँ कान पाकेर यत्रो भइरहेछ साथीहरू। अब यो पनि खोल्ने बेला भइरहेछ। अनि मेरो समस्या कसलाई सुनाउनु? तपाईँहरूलाई पनि त्यस्तो हुन्छ साथीहरू, यस्तो के अरे बजारे चिजहरूले यस्तो के भन्छ त्यसलाई, इन्फेक्सन भन्छ कि के भन्छ नि त्यसलाई, हल्का इङ्ग्लिस पनि ठोकिदिउँ न बेला बेलामा। ल साथीहरू फोन स्विच अफ, ए स्विच अफ त भएन रहेछ। यहाँ मेरो बडीगार्ड साथीहरू, यहाँ म चाहिँ चिसो ठाउँमा पनि आइपुगेँ। मेरो फोन अफ हुन्छ त भिडियो बनाऊँ कि क्या हो। ल साथीहरू ठिकै छ, म भोलि बिहान कन्टिन्यू गर्छु। ल साथीहरू म चाहिँ घर पुग्न आँटेँ, हाम्रो गाउँ यसो तपाईँहरूलाई पनि देखाइदिएको नि त, हैरान भएर पुगेँ ल। अनि अघि चाहिँ 1% मात्रै छ कि ब्याट्री चार्ज, अफ हुन्छ होला भन्दै गरेको, अफ भएको छैन अहिलेसम्म। अफ हुन्जेल त चलाउनु पऱ्यो नि त। ल फाइनल्ली घर आइपुगेँ साथीहरू। अनि घरको हालत चाहिँ यस्तो छ। अनि यहाँ हाम्रो टोइलेट बनाउने उयो खनेको छ। अनि मेरो छोरी पनि अब भर्खर स्कुल आउँदै रहेछ, स्कुलदेखि आउँदै रहेछ। झम्का भेट पखाइ लाबर अघि खोलिस्, अघि आउँदा आउँदै लाबर खोल्नुपर्छ। त्यो के हो त्यो कपाल उड्न आँटेको चरा जस्तो छ त। हाँ यता हेर त,
अब यति पनि स्कुल लाग्छ अनि के गर्नु अनि?
डट हरायो अरे, कसरी हरायो डट चाहिँ भन त? कसले यो कपाल के यो उड्नु आँटेको चरा जस्तो बनाएको? किन खोलेको कपाल घर आउने बित्तिकै? तेरो मुख त त्यो के को उयो जस्तो नबनाए, खोइ छोड। ल फोन त स्विच अफ पो हुनु आँट्यो। चुप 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 चुप, बहिनी उठ्छ, ऊ बहिनी उठ्यो। त्यो के बनाएको त्यो मुख? ल है साथीहरू, यो चाहिँ आज चाहिँ अर्को दिनको भिडियोलाई मैले कन्टिन्यू गर्दैछु। अनि अहिले चाहिँ म यहाँनिर आइपुगेँ गोठालो जिन्दगीतिर। यहाँ खोलेर खेदाएको चाहिँ हेर्दैन नि त। उफ, यस्तो अब ए हेर्नुहोस् साथीहरू, जङ्गलले हरिबिजोक। अनि यहाँ दुई तिनवटा वस्तुहरू चाहिँ अब खोलेँ, अब बाख्रा खोल्नुपर्ने छ साथीहरू। के गर्नु, घरमा त भिडियो बनाउने वातावरण नै छैन। हिजो आज त यति धेरै बिजी कि त्यही भएर अब बिहान पनि यस्तो धावा गर्नुपर्ने हुन्छ। अनि भिडियो बनाउने त दिमागमा दूर दूर तक नै भने जस्तो अब दिमागको अब त्यो सोचाइभन्दा पनि धेरै टाढोको कुरा हो होइन। त्यही भएर गोठालो आएको मौकामा चाहिँ मैले यसो भिडियो कन्टिन्यू गरिहेरेको गर्नु चाहिँ, तर के को भिडियो बनाउने, कस्तो के देखाउने भन्ने कुरोको तनाव छ साथीहरू। अथा चिलायो यहाँ माकुरी कम गाह्रो छ, बाख्रा हेर्नु जानुपर्ने छ। छा खोर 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 ठो ठो छा यही थुप्रेर बस्छ फेरि। खै छोड्न मुला साग बाटै दिँदैन फेरि। छाउँदो हामीले चाहिँ यसरी मल गर्नुपर्ने हुन्छ साथी हो बारीमा। ओर्ली तल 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 छाउ उँधो ओर्ली गुरु गुरु हिँड गुरु गुरु ओर्ली।
साथीहरू, आज बल्ल बल्ल गोठालो, ए गोठालो भनेको ठिक्क वस्तुहरू नि बाँधियो। घर जाने बेला भयो। मेरो जिन्दगी चाहिँ यस्तै छ है साथीभाइ हो। यता छ, यता पनि छ।